छ। अब एक एकवटा हेर्न थाल्यो भने अझै धेरै धेरै देखाउन थाल्छ होइन। सो ओभरअल हेर्दाखेरि चाहिँ तपाईँको यो मेन लोड हुन लाग्ने समय चाहिँ कति हो भनेर देखाउने काम गर्छ क्या यसले। अनि सर्भरबाट रेस्पोन्सको टाइमहरू पनि देखाउँछ यसले होइन। अनि इमेजहरू कुनलाई अप्टिमाइज गर्ने भनेर पनि इन्फर्मेसन दिन्छ है। मोबाइलमा स्पिड यसको पर्फर्मेन्स 98 रहेछ होइन, तर कोर वेब भाइटल्स चाहिँ यसले फेल्ड गरेको छ क्या। सो यहाँ चाहिँ अब के बुझ्यो हामीले भन्दाखेरि इम्प्रुभमेन्टको ठाउँ चाहिँ छ है भनेर बुझ्यो होइन। अब त्यसरी नै हेर्दाखेरि डेस्कटपमा चाहिँ पास गरेको छ अरे है। डेस्कटपमा चाहिँ यसले गरेको एसइओ प्र्याक्टिस चाहिँ राम्रो छ अरे, किन भन्दाखेरि डेस्कटपमा यसको लोड फास्ट भइरहेछ। सो अब यसरी नै अर्को एउटा टुल छ। ल यिनीहरूको डाउन छ कि यो तपाईँहरूकोमा खुल्या छ कि छैन एकचोटि हेर्नु ल यो वेबसाइट, मेरो मात्रै यस्तो देखायो कि। सायद त्यस्तै हो, समस्या हो जस्तो छ। ओके, म अर्कै टुलबाट हेरिदिन्छु। अर्को छ पिङडम टुल्स भन्ने छ है। पिङडम टुल्स पनि एकदमै राम्रो छ। यसले पनि तपाईँको स्पिडको बारेमा इन्फर्मेसन दिने हो क्या, वेबसाइटको स्पिड कति छ अनि कसरी इम्प्रुभ गर्ने भनेर देखाउँछ है। अब म अहिलेकै युआरएललाई सिम्पली यहाँ कपी गरिदिन्छु होइन। अब तपाईँले कुन रिजनबाट टेस्ट गर्ने भनेर यहाँ सेट गर्न मिल्छ। अहिले मैले डिफल्टमै छोडिदिएँ अनि मैले यहाँ स्टार्ट टु रन गरिदिएँ। अब यसले चाहिँ यो पेजको ओभरअल इन्साइट दिन्छ क्या, यो पेजमा के इम्प्रुभमेन्ट गर्न सकिन्छ, अरू स्पिडको लागि केही प्रब्लम भइरहेछ होइन, सबै कुरा दिन्छ क्या। अब तपाईँले चाहिँ ऱ्याङ्क गरे किवर्ड, अब तपाईँले अर्किडको लागि ऱ्याङ्क गर्न खोजेको थियौँ होइन, बेस्ट बिआइएम कलेज भनेर ऱ्याङ्क गर्न खोजेको थियौँ। त्यो गर्ने बेला चाहिँ तपाईँले यसबाट पनि यसको नि अडिट गर्नुहुन्छ, स्पिडको अडिट, अनि अर्को हाम्रो आफ्नै वेबसाइटको पनि अडिट गर्नुहुन्छ क्या। त्यो अडिट गर्दाखेरि स्पिडको नि कम्पेरिजन गर्नुहुन्छ। अनि अब let's say त्यसको स्पिड चाहिँ राम्रो थियो, हाम्रो स्पिड चाहिँ नराम्रो थियो भने अब डेभलपरहरूसँग कोलाबोरेसन गरेर हुन्छ कि अब पछि एसइओ नै प्र्याक्टिस गर्न थाल्नु भने त डेभलपरहरूसँगै कोलाबोरेट गर्नुपर्छ होइन। सो तपाईँले त्यहाँबाट इन्फर्मेसन निकाल्नुहुन्छ क्या, okay due to this this reason like हाम्रो चाहिँ यस्तो भएको छ, सो अहिले इनिसियलीको लागि चाहिँ प्लिज अब स्पिडलाई फोकस गरौँ भनेर चाहिँ you try to like हुन्छ नि फोकस अन that है। यहाँ यसरी ओभरअल सबै इन्फर्मेसन दिन्छ है। यो जिटी मेट्रिक्स भन्ने चाहिँ वेबसाइट खोलेन, नत्र म यही वेबसाइटबाटै देखाइदिन्थेँ। सो के आजलाई यति गरौँ होला ल। भोलि अझै टेक्निकल एसइओको हामी अरू मेजर पार्ट के के छ त्यसलाई फोकस गर्छौँ। अनि भोलि लगभग हामी ऱ्यापअप गर्ने कोसिस गर्छौँ है। हुन्छ नि एसइओको चाहिँ अब कसरी एसइओ कम्पनीमै ल्यान्ड हुने अरू आफ्नो वेबसाइटलाई चाहिँ कसरी ऱ्याङ्क गर्ने, अनि एकदमै इम्पोर्टेन्ट एसइओलाई कसरी मोनिटाइज गर्ने, हाम्रो स्किललाई चाहिँ हुन्छ नि अझै कसरी बेटर गर्ने भन्ने कुरालाई फोकस गर्छौँ। सो आजलाई यति नै गरौँ होला है। सो कसैलाई केही क्वेसन छ? I believe छैन होला कसैलाई केही, खै कोही बोल्नै भएन। सो केही क्वेसन छ भने चाहिँ प्लिज let me know है, म I try to like हुन्छ नि। अरू केही क्वेसन यसपछि छ, अरू कन्फ्युजन रेकर्डिङ सुन्दाखेरि भयो भने फेसबुक ग्रुपमा पनि हामी ओपन डिस्कसन पनि गर्न सक्छौँ है। तपाईँहरूले अब आफै पनि डोमेन बुक गर्ने अनि सर्भर होस्टिङ किन्ने काम गर्दाखेरि हुन्छ है, it will help you a lot. किन भन्दाखेरि तपाईँलेहरू अब I don't know कति कति सेममा हुनुहुन्छ अहिले, तपाईँहरूले अहिले इनिसियलीदेखि नै वेबसाइट बनाउन थाल्नुभयो भने इन्टर्नसिप गर्ने समस्या आउँदैन क्या। तपाईँहरूले डाइरेक्टली जुनियर एसइओ अरू मिड लेभल एसइओमा अप्लाई गर्ने अवस्था आइसक्छ क्या, किनभने प्रोफाइल त्यति स्ट्रङ बन्छ क्या। तपाईँले वान्स आफ्नै वेबसाइटमा एसइओ गर्न थालेको हुन्छ नि, प्रोफाइल बिल्डअप भएपछि अनि you can like हुन्छ नि एक्चुअली ल्यान्ड अन जब अरू आफ्नै वेबसाइट पनि चलाएर पनि बस्न सक्यो, म्यान्डेटरी कम्पनीमै गएर काम गर्छु भन्नु नि परेन। सो यो कुरालाई पनि अलिकति एनालाइज गर्नु होला। सो आजलाई यति गरौँ, thank you.